सम्पूर्णलाई फेरि स्वागत छ। अगाडिको भिडियोमा हामी क्वेसन नम्बर 4 सम्म गरेको थियौँ भने आज क्वेसन नम्बर 5 बाट। क्वेसन नम्बर 5 मा के छ भन्दा एउटा वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइ र आधारको भुजाको अनुपात 5:6 र पुरा सतहको क्षेत्रफल 1553 वर्ग सेन्टिमिटर छ भने क नम्बरमा के सोधे? क नम्बरमा आधारको क्षेत्रफल ए, उचाइ एच र आयतन भी भएको सम्बन्ध देखाउनुहोस् गरे। हामीलाई सिधै थाहा छ, होइन हो, हामीलाई के थाहा छ? आयतन V is equals to 1/3 A square H। तर यहाँ ए स्क्वायरको ठाउँमा अहिले यहाँ के छ? आधारको क्षेत्रफल भनेर के देखायो? इन्टु एच। यसै गरी ख नम्बरमा, अब ख नम्बरमा ख्याल गरौँ। ख नम्बरमा के भन्छ? आधारको क्षेत्रफल र त्रिभुजाकार सतहको क्षेत्रफलको तुलना गर्नुहोस् भनेको छ, होइन? ल, अब यहाँ सबभन्दा पहिला सुरुमा हामीले के ख्याल गरौँ भन्दाखेरि यो 5 र 6 लाई के मान्ने त? यहाँ के लेखा? वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइ, छड्के उचाइ के रहेछ? छड्के उचाइ एल बराबर 5 के मानौँ, ल ठिक छ, के मानौँ। र यसै गरी आधारको भुजाको अनुपात, आधारको भुजाको अनुपात के छ? भुजा मात्र लेखौँ, भुजा ए बराबर 6 के। यो 5:6 लाई यसलाई हामीले यसरी लेखियो है त। अब यसपछि के छ भन्दाखेरि नाउ पुरा सतहको क्षेत्रफल कति हो त? नाउ पुरा सतहको क्षेत्रफल टिएसए बराबर कति हो? 1536 स्क्वायर सेन्टिमिटर यो भयो। अब टिएसए, then TSA कति देखा? 1536। टिएसए निकाल्ने फर्मुला के हो त? टिएसए निकाल्ने फर्मुला हो, अझ यसलाई यसरी नलेखौँ, यसरी लेखौँ। टिएसए निकाल्ने फर्मुला के? 2AL plus A square, यो 1536 को 1536 नै छ, और 2 ए भनेको कति छ? 6 के इन्टु एल भनेको कति छ? 5 के प्लस ए भनेको कति छ? 6 के को स्क्वायर इक्वल्स टु 1536। और यो क्यालकुलेसन गर्दाखेरि 60 हुन्छ, 6 5 जा 30, 32 जा यो माइनस यो प्लस यो 36 के स्क्वायर इक्वल्स टु 1536। और 30मा 96 जोड्दाखेरि, 30मा 36 जोड्दा 96 के स्क्वायर इक्वल्स टु 1536 और के स्क्वायर इक्वल्स टु 1536 डिभाइड बाई 96 और के स्क्वायर इक्वल्स टु 16 हुन्छ है त। यो गर्दाखेरि त्यसो भए के को भेल्यु कति हुँदो रहेछ? Under root 16। Therefore K equals to 4। के को भेल्यु 4 हो भने एल को भेल्यु कति? एल भनेको 5 के हो। 5 इन्टु 4 गर्दा 20 सिएम अनि ए भनेको कति हो? 6 के, अनि 6 इन्टु 4 गर्दा 25 सिएम हो। यहाँ आइसक्यो यो। अब यसपछि हेरौँ है त। अब हामीलाई एचको भ्यालु निकालौँ होइन। अब भोल्युम अफ पिरामिड निकाल्दाखेरि त कति हुँदो रहेछ? हो, यो आधारको क्षेत्रफल र त्रिभुजाको सतहको क्षेत्रफल तुलना गर्दा यो भइसक्यो भने अब फेरि आयतन निकाल्नको लागि हामीलाई थाहा छ, के थाहा छ? L square is equals to H square plus A upon 2 को स्क्वायर हुन्छ। एल भनेको कति रहेछ? अघि नै हामीले निकालिसकेको 20 को स्क्वायर। एच भनेको हामीलाई थाहा छैन। ए भनेको कति हो? 24 को स्क्वायर। यो भनेको 400 एच स्क्वायर प्लस यो भनेको 24लाई 2ले डिभाइड गर्दा 12 भयो। 12को स्क्वायर भनेको 144 भयो। यो 144 यता आएर माइनस हुन्छ।
H square or यो 400मा 144 घट्दा 256 or h equals to 256 गर्दा देयरफोर एच भनेको कति हुँदो रहेछ? 16 सेन्टिमिटर। 16 सेन्टिमिटर आयो भने आयतन V is equals to 1/3 A square into h। 1/3 A square भनेको कति? 24 स्क्वायर इन्टु एच भनेको 16 भनेको कति आउँदो रहेछ? 3072 सेन्टिमिटर क्युब हुँदो रहेछ है त। यो 5 नम्बरको। अब 6 नम्बर क्वेसन। ल, 6 नम्बर क्वेसन, चित्रमा माथि अर्धगोलाकार हुने गरी एउटा सोली आइसक्रिममा भरिएको छ। उक्त सोलीको छड्के उचाइ 25 सेन्टिमिटर, अर्धव्यास 7 सेन्टिमिटर छन्। उक्त सोलीको उचाइ एच र अर्धव्यास आर र छड्के उचाइ एच बिचको सम्बन्ध लेख्नुहोस्। क्वेसन नम्बर 6 को क नम्बरको के हुन्छ त? एच पनि भएको, आर पनि भएको र एल पनि भएको। हामीलाई के थाहा छ? फर्मुला के हो? L square equals to h square plus r square हो। यो सम्बन्ध के हो यी तिनवटाको? यही हो, L square equals to h square plus r square। ल, ख नम्बरमा सोली र अर्धगोला भागमा रहेको आइसक्रिममा जम्मा आयतन पत्ता लगाउनुहोस् अरे। हो, यो भित्रबाट रहेको आयतन निकाल्नु पर्यो। आयतन निकाल्नलाई सुरुमा हामीले के निकाल्नु पर्यो? छड्के उचाइ। यो 25 के हो? सोलीको छड्के उचाइ, सोलीको छड्के उचाइ एल बराबर 25 सेन्टिमिटर अनि अर्धव्यास आर बराबर 7 सेन्टिमिटर। अनि अब हामीलाई यो आयो भने, यो 25 आयो, यो 7 आयो भने अब यो ठाडो उचाइ निकालौँ है त। ठाडो उचाइ एच बराबर के हो? एच निकाल्ने formula under root L square minus r square, 25को square minus 7को square, 25, 625 minus 49 गर्दा कति आउँछ? 576। 576 भनेको कति हुन्छ? 24 सेन्टिमिटर। भनेपछि ठाडो उचाइ कति रहेछ? हो, यो ठाडो उचाइ कति रहेछ? 24 सेन्टिमिटर। अब आयतन निकाल्नु पर्यो। ल, जम्मा आयतन भी बराबर भोल्युम अफ कोन सोलीको आयतन प्लस भोल्युम अफ हेमिस्फियर, अर्धगोलाको आयतन र उसको सोलीको आयतन। सोलीको आयतन 1/3 pi r square h plus 2/3 pi r cube square into h कति आयो? एच 24 आयो। त्यही भएर यो गर्दाखेरि कति आउँछ त? 1232 प्लस यो गर्दाखेरि कति आउँछ? 718.67। यी दुईटाको टोटल कति आउँछ त? 1950.67 सेन्टिमिटर क्युब हो। यो सोलीको आयतन र अर्धगोलाको भागमा रहेको आइसक्रिमको जम्मा परिणाम तुलना गर्नुहोस्। जम्मा गर्दा यति हुँदो रहेछ। आइसक्रिमको जम्मा आयतन यति, सरी, यो सोली र अर्धगोलाको जम्मा भागमा रहेको आइसक्रिमको जम्मा आयतन यति आयो। सोली आकार र अर्धगोला भागमा रहेको आइसक्रिमको परिणामहरू तुलना गर्नुहोस् भन्दाखेरि के लेख्ने त भन्दाखेरि अब हामीले यहाँ अर्थ केही लेख्नु पर्दैन। ग नम्बरको तुलना गर्दा के भयो? सोली आकारमा अर्धगोलाकार भागमा भन्दा धेरै आइसक्रिम रहेको छ। अझै हामीले यसमा यो घटाएर ठ्याक्कै एकुरेट यति यति बढी छ भनेर लेखिदिए पनि हुन्छ, नत्र यसमा यो बढी छ भनेर लेखिदिए पनि हुन्छ है त। ल, यसै गरी क्वेसन नम्बर 7 नम्बरमा है त। 7 नम्बरमा एउटा आयताकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः यति छ। एउटा कोठाको भनौँ है त, कोठाको लम्बाइ L equals to 13 feet, चौडाइ B equals to 12 foot र उचाइ H equals to 10 foot छन्। र के भने उक्त कोठाको यति यति फिटका दुईवटा झ्यालहरू पनि रहेको र ढोका रहेका छन्। पहिला सुरुमा 7 नम्बर क्वेसन अरू के भनेको छ है त यहाँ, ढोका र झ्याल बाहेक चार भित्ता र सिलिङमा रु यतिका प्रति वर्ग फिटका दरले रङ लगाउन कति खर्च लाग्छ? पहिला सुरुमा त झ्याल र ढोका बाहेकको क्षेत्रफल निकाल्न पर्यो है त। झ्याल र ढोका बाहेकको क्षेत्रफल बराबर 2HL plus B plus L into B minus 2 into, अब यहाँ कतिवटा भने यहाँ त कोठा कोठामा उक्त दुईवटा झ्याल विन्डोज अनि एउटा ढोका, 1 डोर। हो, यहाँ झ्याल ढोका बाहेकको क्षेत्रफल, यसमा चाहिँ सिलिङ थपिएको हुन्छ है, किनकि हामीले त भित्तामा यहाँ भन्छ चार भित्ता र सिलिङ भनिसकेपछि त यहाँ सिलिङको लागि यो एल इन्टु बी थपेको हो। ल अब के गर्ने त, अब भेल्यु राख्दै जाऊँ है त। एच भनेको कति छ? 10 छ। एल भनेको कति छ? 13 प्लस 12 प्लस 13 इन्टु 12 माइनस 2 इन्टु, अब झ्यालको हेरौँ, झ्यालको कति छ त? हो यहाँ हेरौँ है त, झ्याल भनेको कति छ? झ्याल भनेको 3 इन्टु क्या सरी यहाँ त्यो त ढोकाको भयो, झ्याल भनेको 3 फिट र 4 फिट रहेछ भनेपछि 3 इन्टु 4। हामीले यो किन 2 गरियो भन्दाखेरि यहाँ उक्त कोठामा दुईवटा भने है हो, यहाँ दुईवटा भएको भएर हामीले यहाँ 2 गरियो, तर ढोका त एउटा मात्रै भने त्यही भएर यसलाई त 1 नै गरिन्छ, 3 इन्टु 6। यो टोटल आउँदाखेरि 500 आयो, प्लस 156 माइनस 24 माइनस 18 गर्दा कति आउँछ? 614 फिट स्क्वायर। हो, पहिला सुरुमा यो एरिया कति रहेछ त? झ्याल ढोका बाहेक सिलिङसँगको सिलिङको एरिया कति भयो? हो यति 614 भयो होइन। अब यसपछि हामीलाई क्वेसनमा भनेको के हो त भन्दाखेरि हो यहाँ हेरौँ, झ्याल र ढोका बाहेकको चार भित्तामा सिलिङमा रु प्रति 10 भनेपछि त अब यहाँ 1 फिट स्क्वायरको लागि रु 40 लाग्छ भने 614 फिट स्क्वायरको लागि बराबर 40 इन्टु 614। 1 फिटको लागि 40 लाग्छ भने यतिको लागि 40 इन्टु 614, यो गर्दा कति आउँछ? 24,560 रु। कति लाग्यो यसको लागि टोटल खर्च कति लाग्यो? 24,560 लाग्यो है त। यसै गरी क्वेसन नम्बर खमा के भनेको छ?
यदि प्रति वर्ग मिटर यति पर्सेन्टका दरले वृद्धि भयो भने कोठाको उही भागहरूमा रङ लगाउन जम्मा खर्च कति लाग्छ? यति प्रति वर्ग फिट कति रुपियाँ महँगो भयो भन्दाखेरि 25%ले महँगो भयो भने है त। ख नम्बरमा अब नयाँ दर कति हुन्छ त? नयाँ दर बराबर यो 25%ले बढेपछि 125%, तर कसको त? अफ आरएस 40 पर फिट स्क्वायर हो। यो 40 पर फिट स्क्वायरको लागिमा यसमा 25%ले बढ्यो भनेपछि त 100 थियो, 125 भयो। यसलाई यसरी लेखे पनि हुन्छ, 125 अपन 100 इन्टु 40। यो गर्दाखेरि एउटा जिरोले एउटा जिरो काट्यो, अनि यसले यसलाई काट्यो, काट्दाखेरि कति आयो? आरएस 50। यसलाई दुईले काट्दाखेरि 2 भयो, यसलाई दुईले काट्दा 5 भयो, यसले यसलाई काट्दाखेरि 25 पञ्चे भयो, 25 दुना 50। कतिले बढ्दो रहेछ त? 10 रुपियाँले बढ्दो रहेछ है त। कति भयो? पहिला 40 थियो भने अहिले 50 पर फिट स्क्वायर भयो है त। भने उही भागमा रङ लगाउन जम्मा खर्च कति लाग्यो त? जम्मा खर्च पहिला 40ले मल्टिप्लाई गरेको थियो भने नयाँ खर्च कति हुँदो रहेछ है त? 614 फिटलाई 50का दरले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि कति आउँदो रहेछ? रु 30,700। कतिले फरक पर्यो त? यहाँ जम्मा खर्च कतिले बढ्न जान्छ भने, यहाँ कतिले बढ्न जान्छ भनेपछि हामीले त कति फरक पर्छ? फरक रकम बराबर रु 30,700 माइनस 24,560 भनेपछि रु कतिले फरक पर्दो? 6,000ले फरक पर्दो रहेछ। भनेपछि जम्मा रकम कतिले फरक पर्यो? 6,000ले। ल अब यो क्वेसन नम्बर 8 को क्वेसन नम्बर 8 है त। ल, केही पदहरू भएका एउटा समानान्तरीय श्रेणीको पहिलो पद, पहिला सुरुमा सो श्रेणीको पहिलो एनवटा पद पत्ता लगाउने सूत्र लेख्नुहोस् भने यो त सिधै क नम्बरको त सूत्र त हामीलाई सजिलै आउँछ। एउटा छ एसएन निकाल्ने सूत्र के हो अरे? N upon 2 A plus L हो। अनि आरको के हो? एसएन निकाल्ने सूत्र एन अपन 2 2 ए प्लस एन माइनस वानको डी हो। यो पहिला यो एन निकाल्ने सूत्र त हामीलाई नर्मल्ली थाहा यत्तिकै। अब ख नम्बरमा है त। ल अब यहाँ के भनेको त? पहिलो पद 4, पहिलो पद ए बराबर 4, अनि के भनेको छ? अन्तिम पद 40, अन्तिम पद एल बराबर 40 र सबै पदहरूको योगफल 220 भनेपछि योगफल एसएन बराबर 220 रहेछ है त। यो रहेछ भने हामीलाई फर्मुला थाहा छ के अरे? We know SN equals to N upon 2 A plus L. SN कति रहेछ? 220। एन कति छ थाहा छैन। 2 ए भनेको कति छ? 4 प्लस एल भनेको कति छ? 40 इन्टु 44। ल और 220 is equals to 44लाई दुईले काट्दा 22 एन और 220 divided by 22 is equals to N. Therefore N भनेको कति आउँदो रहेछ? 10। एनको भ्यालु कति रहेछ? 10। ल जम्मा पद सङ्ख्या कति रहेछ? 10वटा। र उक्त श्रेणीमा तेस्रो पदमा कति थप्दा पहिला तीनवटा पदहरूको गुणोत्तर श्रेणीहरू हुन्छन् भने यो अलिकति क्वेसन टफ छ, ख्याल गर्नुपर्छ है त। अब पहिला सुरुमा हामीलाई के निकाल्नु पर्यो? डी निकालौँ।
T10 भनेको कति आएछ त? 40 आएछ। और ए प्लस 9D बराबर 40 हुनु पर्यो। ए भनेको त हामीलाई थाहा छ 4 हो, 9D बराबर 40 थाहा थिएन। अब यो 9D बराबर 40 माइनस 4 और 9D बराबर 36 और D बराबर 36 डिभाइडेड बाई 9, देयरफोर D बराबर 4। D को भ्यालु कति आउँदो रहेछ? 4। अब त्यो आइसकेपछि अनि हामीलाई थाहा छ then T1 पहिलो पद 4, दोस्रो पद ए प्लस डी गर्दाखेरि 4 प्लस 4 गर्दा 8, तेस्रो पद के हुनु पर्यो? ए प्लस 2D गर्दा 4 प्लस 2 इन्टु 4 गर्दा 12 हुनु पर्यो। अनि then 4a12 plus m are in GP। हो, यहाँ के भनेको हो? उक्त श्रेणीको तेस्रो पदमा कति थप्दा पहिला तीनवटा गुणोत्तर श्रेणीहरू हुन्छन् भनेको। भनेपछि कति थप्दा त? अब हामीलाई थाहा छ 8 upon 4 is equals to 12 plus m upon 8 or 4 12 plus m is equals to 8 into 8 or यो 4ले त अझ डाइरेक्ट त 4ले 8लाई 2 बनाइदिए पनि भयो। 12 plus m is equals to 8 2 जा 16 or m is equals to 12 उता जाँदाखेरि माइनस भयो और m is equals to 4 हुँदो रहेछ है त। M को भ्यालु कति रहेछ? यसमा 4 थप्ने भने यो जिएममा हुँदो रहेछ है त। यो यसको भ्यालु कति हुँदो रहेछ? 4। M को भ्यालु अहिले हामीले यहाँ कति आयो? M को भ्यालु 4 राख्ने भने यो तेस्रो श्रेणीमा कति थप्दा? 4 थप्दाखेरि गुणोत्तर श्रेणीको हुँदो रहेछन्। ल, यो अहिलेसम्मलाई यति नै यो भिडियोमा। अब यसभन्दा पछाडिको अर्को भिडियो आउनेछ, त्यस कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।